ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र यो तपाईँको एक प्रकारले भन्दा 120 दिने राशिफल हो यो, किनकि तपाईँको बृहस्पति देवताले यति धेरै महत्त्वपूर्ण बनाएका छन्। र आज तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि र त्यो पनि अत्यन्तै सहनशक्तिले युक्त पृथ्वी तत्व राशि त कालपुरुषको द्वितीय राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, आजको भिडियोमा यस्तो विशेषता रहनेछ। पहिलो कुरा त तपाईँको बृहस्पति देवता अब तपाईँको यो कार्तिक 28 गतेदेखि नै 15:44 लिएर तपाईँको चैतको 1 गतेसम्म टोटल यानि कि 97 दिन, 23 दिन तपाईँको कर्क राशिमा रहेर फेरि 97 दिन तपाईँको बृहस्पति मिथुन राशिमा धनभावमा गोचर गर्नेछन्। र यति धेरै तपाईँलाई राज्य परेको छ, यति धेरै राज्य परेको छ। पहिलो कुरा त तपाईँले हेर्नु दर्शक वृन्दहरू, बृहस्पतिले दुईटा स्थान त यहाँ डबल रोल खेलेका छन्। बृहस्पति बक्री भनेको यस्तो हुन्छ, बक्रीमा तपाईँको 3 गुणा पावर बढी हुन्छ अन्य ऐपसीको भन्दा। त्यसै पनि नर्मल एउटा नैसर्गिक हिसाबले पनि बृहस्पति आफैमा एउटा अत्यन्तै पावरफुल, 33 कोटी देवताका पनि राजा इन्द्र र इन्द्रका पनि गुरु बृहस्पति देवता आफैमा सक्षम पावरफुल एउटा वैदिक र संस्कारी ग्रह छन् भने त्यसैमाथि यति बेला बक्री हुँदै गर्दा डबल रोल खेलेर 3 गुणा पावर बढाएका छन्। र तपाईँको दुईटा स्थान त यहाँ बसेर घटेका छन् भने अर्को कुरा तपाईँलाई यहाँ दुईटा अष्टम र एकादशको दुईटाको सम्बन्ध चारवटा स्थान त्यत्तिकै हटे, बाँकी हरेक ठाउँमा तीन तीनवटा दृष्टि लगाउँदै गर्दा छवटा स्थान यता गर्दा तपाईँको यति धेरै प्रभाव परेको छ कि र यस्तो एउटा अनौठो योग तपाईँको राशिमा यस्तो पर्न गएको छ, आजसम्म कहिल्यै नपरेको। यो धेरै वर्षमा तपाईँको लगभग 18 अथवा 12 वर्ष पछाडिबाट बनेको यो हो। यो छैटौँ स्थानबाट लिएर तपाईँको यहाँ पनि यहाँ पनि यहाँ पनि लगातार दुईटाको दृष्टि छ, किनकि यहाँ बसेर पाँचौँ दृष्टिले यहाँ हेर्छ, सातौँ दृष्टिले अष्टममा भने नवौँ दृष्टि दशम स्थानमा छ भने फेरि तृतीयमा बस्दै गर्दाखेरि सप्तममा, भाग्यमा र एकादशमा, यसरी दुईटाको दृष्टि मिलाउँदै गर्दा तपाईँको लगातार छवटा स्थानले पुरै पाखो नै पुरै भरिएको छ। बृहस्पतिको दृष्टि यत्र ग्रहमा पर्नु यो सबैसित भाव सम्बन्धी सबै तपाईँले फल पाउनुहुन्छ। यसको यस्तो विशेष राज्य बनेको छ। अब यसको बारेमा विशेषता म तपाईँलाई बताउनेछु। बृहस्पति देवता पहिलो कुरा त तपाईँको अष्टमको मालिक र एकादशको मालिक हुँदै गर्दा दुइटै आय स्थान हुने एक प्रकारले यो तपाईँको हर इच्छा तपाईँका महत्त्वाकांक्षा पुरा हुने घर, तपाईँका आय आर्जनका मार्गहरूको स्रोतहरू बढाइदिने घर, अथवा तपाईँले जीवनमा जति पनि कमाउनुहुन्छ अथवा कति कमाउनुहुन्छ, के गर्नुहुन्छ, करोडौँमा खेल्नुहुन्छ कि अरबौँमा लाखौँमा कतिमा खेल्नुहुन्छ तपाईँको क्याटेगोरी, तपाईँको कमाइको स्रोत यहाँबाट तपाईँको पत्ता लाग्छ भने अब तपाईँका गुप्त मार्गबाट आउने आकस्मिक धन लाभको योगहरू सेयर मार्केटबाट, इन्सुरेन्सबाट या कुनै पनि यस्ता इनाम पुरस्कारहरू, लटरी भाग्य चिट्टा या तपाईँलाई कसैले केही दिने इनाम या कसैको विरासत या कहीँबाट पनि तपाईँलाई नसोचेको मार्गबाट कुनै पुरातत्व विभागबाट यसरी आउने कुनै सोसियल मिडिया, युट्युब या कहीँ पनि तपाईँको यस्ता पत्रकारिताबाट आउने खालका कमाइ पनि तपाईँको यहाँ आकस्मिक योगहरू यहाँबाट अष्टमबाट हुन्छ। दुईवटा घरको मालिक बनेर तपाईँको पहिलो कुरा त अब कर्क राशिमा उच्च राशिमा, किनकि 23 दिनसम्म तपाईँको यहाँ बृहस्पति उच्च राशिमा रहनेछन्, त्यो पनि अष्टमीश भएर यहाँ आउनु, भाग्येश लाभेश भएर यहाँ आउनु, दाजुभाइ बन्धु बान्धव इष्टमित्र पराक्रम शौर्यमा तपाईँको वृद्धि हुनेछ। गला कलामा तपाईँको काम गर्नेछ, अत्यन्तै गला यस्तो खुल्नेछ कि तपाईँ यदि कला क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ या कुनै पनि नाटक सिरियल फिल्म इन्डस्ट्री जगतमा हुनुहुन्छ, अवश्य पनि तपाईँ एउटा कलाकारको रूपमा प्रतिष्ठित हुनुभएको छ भने यति बेला तपाईँको यति निखार आउनेछ कि, यति निखार आउनेछ कि तपाईँको गलबाट कोकिल समान सुरिलो भएर जानेछ। यति बेला तपाईँले कुनै गीत रेकर्डहरू गर्न सक्नुहुन्छ, कुनै तालिम, कुनै फेसन, कुनै डिजाइनसित सम्बन्धित काममा हात हाल्नु भएको छ भने, कस्मेटिकमा तपाईँ हात हाल्नु भएको छ, कुनै कपडाका यस्ता गार्मेन्टहरूमा ठुला ठुला तपाईँले डिजाइनहरू निकाल्नेवाला हुनुहुन्छ, कुनै फोटोग्राफीमा काम गर्नुभएको छ अथवा म्यारेज ब्युरोमा काम गर्नुभएको छ, या बृहस्पति विशेष गरेर खेल जगतमा हुनुहुन्छ भने अथवा साना साना यात्राहरू, गाइडलाइनहरू यस्ता किसिमका कुनै पनि जिम्मेदारी वहन गर्नुपर्ने कुनै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ भने र बृहस्पति आफैमा पनि एउटा यस्तो पेसासित सम्बन्धित ग्रह हो जुन तपाईँलाई ज्वेलर्ससित सम्बन्धित काम गराउनमा, कुनै पूजा सामग्री या ठुला ठुला धार्मिक पुस्तक पसल या कुनै स्कुलका कोर्सका यस्ता कोर्सका स्कुलका पुस्तकहरू, स्टेसनरी, विशेष गरेर तपाईँलाई कुनै पनि फाइनेन्ससित सहकारी संस्थासित सम्बन्धित वकिल, जज, न्यायाधीश, विशेष गरेर शिक्षा मन्त्री, शिक्षाविद, कानुनविद अथवा कुनै तपाईँ कुनै पनि विदेशी भाषा, जापानिज भाषा, कोरियन भाषा या कुनै पनि भाषा तपाईँले कुनै पनि शिक्षक पेसा हुनुहुन्छ, पढाउने पेसा हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथा वाचक हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, सफल एउटा सफल ज्योतिषी, सफल कर्मकाण्डी या सफल एउटा पुरोहित, पूजा पाठ अथवा तपाईँका यस्ता मठ मठाधीशमा तपाईँ हुनुहुन्छ भने बृहस्पतिले त्यति बेला तपाईँलाई यस्तो मालामाल बनाइदिएछ, ती मालामाल बनाइदिएछन् र दाजुभाइ बन्धु बान्धवको पनि तपाईँले सहयोग सपोर्ट पाउनुहुनेछ। बहिनीहरूको दिदीहरूको पनि सपोर्ट तपाईँलाई यहाँ पुरा मिल्नेछ तपाईँलाई, किनकि अब यहाँ बसेर पहिलो कुरा त यहाँ बसेर तपाईँको बृहस्पतिले सप्तम भावमा हेर्नेछन्। सप्तम भाव भनेको वैवाहिक जीवनमा सफलता दिनेवाला, पार्टनर क्षेत्रमा तपाईँलाई काम गराउनेवाला, यदि पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट तपाईँलाई या ससुरालतिरबाट या श्रीमतीको तर्फबाट पनि एउटा पत्नीको पनि कमाइ खान पाउनु अथवा पत्नीको माया प्रेम थाहा तपाईँले घरमा एउटा खुसीका मनोरञ्जनात्मक यस्ता वातावरणहरू तपाईँ घरमा छाउन सक्छ। मङ्सिरको महिनामा तपाईँको कुनै विवाह सम्पन्न हुन सक्छन्। मङ्सिरमा अथवा यहाँ माघ फागुनसम्म तपाईँको चैत 1 गतेसम्मलाई नै यो फलादेश हो। 4 महिनाको कमसेकम 120 टोटल भनेको 120 दिन हो। यति बेलासम्म 4 महिनाभित्रमा तपाईँले धेरै कुरा सेटल गर्न सक्नुहुन्छ, धेरै कुरा तपाईँलाई प्राप्त हुन सक्छन्। तपाईँका विवाहका कुराहरू हुन सक्छन्, सन्तान प्राप्तिको कुराहरू हुन सक्छन्, या बिजनेस व्यापार तपाईँको फस्टाएर जान सक्छ। कुनै पार्टनर क्षेत्रमा तपाईँले केही गर्न आँट्नु भएको छ, अब आफैमा एउटा मालिक बन्छु, आफ्नै एउटा सानोतिनो केही लघु उद्योग घरेलु उद्योग केही खोल्छु भनेर तपाईँले सोच्नु भएको छ भने पनि यहाँबाट तपाईँले पुराको पुरा तपाईँ खोल्न सक्ने सम्भावना यहाँ बनेको छ। अब त्यस्तै गरेर भाग्य स्थानमा दृष्टि राखेको छन् यहाँबाट। कहिलेकाहीँ हुनसक्छ यहाँ सामान्य बिमारी, गुप्त बिमारीहरू यताउता तपाईँलाई मोटापा बढ्न सक्ने सम्भावना, अति कामुकता अल्पकामुकता पनि हुनसक्छ। यो कुराको ख्याल गर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुहोला। बाँकी भाग्य स्थानमा बृहस्पतिको सिधा दृष्टि पर्दै गर्दा पिताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। भाग्यले पूर्ण रूपमा साथ सपोर्ट दिनेछन्, भाग्यले साथ दिनेछन्। जब भाग्यको उदय हुन्छ तब भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम। तपाईँका कुनै अन्य कुनै पनि कुरालाई पछाडि पार्दै सबै कुरा तपाईँको भाग्यले यस्तो यस्तो माहौल मिलाउँदै जानेछ, यस्तो वातावरण मिलाउँदै जानेछ। जब छप्पर फाडेर जब ईश्वरले माथिबाट दिन्छन् भने बृहस्पतिको दृष्टि अमृतमय दृष्टि बन्छ भाग्यमा, भाग्यको उदय हुनेछ, धर्म र पुण्यको उदय हुनेछ भने पुण्यले तपाईँलाई यस्तो सत्मार्गमा लैजानेछ। सत्मार्गहरू, सज्जन वृन्दहरू, समाजमा गण्यका मान्यका विशिष्ट व्यक्तित्वहरू, साधु सन्त महन्तहरू, गुरुजनहरू अथवा तपाईँका इष्टमित्र, पिता या पितातुल्य व्यक्तित्वहरूबाट तपाईँलाई अत्यन्तै इज्जतिला यस्ता गम्भीर सज्जन व्यक्तिहरूको सपोर्ट मिल्नेछ। सज्जन व्यक्तिको सङ्गत, सज्जन व्यक्तिको आशीर्वाद, उहाँहरूको कृपा, सहयोग सपोर्ट पाउनु भनेको तपाईँलाई ईश्वरीय कुनै वरदानभन्दा कमी हुँदैन। एक पल तपाईँको गलत सङ्गत जान्छ भने एक पलको गलत सङ्गतले जीवन बर्बाद बनाइदिन सक्छ, जहर घोलिदिन सक्छ जीवनमा भने एक मिनटको तपाईँको सङ्गत, सत्सङ्गतले पनि तपाईँको जीवनलाई धेरै माथि उठाइदिन सक्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला र आफ्ना योग्य मान्यजनहरूको, आदरणीय जनहरूको मन कहिले नदुखाउनु होला, यो कुरा विशेष ध्यान दिनुहोला। त मेरा प्यारा प्यारा वृष राशिका दर्शक महानुभावहरू, अब अर्को दृष्टि छ बृहस्पतिको यहाँ नवौँ दृष्टि भनेको एकादशमा आफ्नै स्वयंकै घरमा। जब अष्टमी पनि एउटा आकस्मिक लाभ स्थान, यो स्वतः लाभ स्थान, इच्छा आकाङ्क्षा महत्वाकाङ्क्षा तपाईँका इच्छा पूर्तिको घर, मनोकामना पूर्णताको घर, यस्ता ठाउँमा यो लाभ स्थान भएको कारणले गर्दा यो स्थानमा जुन राशि बस्छ त्यसैको दिशाबाट पनि तपाईँलाई विशेष लाभ हुने सम्भावना बढिरहन्छ। किनकि कुन दिशाबाट कमाइ हुन्छ त भन्दा उत्तर दिशाबाट तपाईँलाई विशेष कमाइ हुन सक्छ। जलीय स्रोतबाट, कुनै माछा मत्स्य पालनबाट या कुनै पनि यस्ता धार्मिक जति पनि मैले तपाईँलाई बृहस्पतिका क्षेत्र बताएँ ती सम्पूर्ण क्षेत्रबाट, दाई दिदीहरू फुपूहरूबाट, उहाँको सहयोग सपोर्टबाट या माध्यम बन्न सक्नुहुन्छ। उहाँ पनि तपाईँ यस्ता निमित्त बन्न सक्नुहुन्छ। दिने त भगवान्ले, ईश्वरले हो, यिनै ग्रहले हो। तर अहिले धरतीमा हामी जति पनि तपाईँको उठबस, जति पनि चलन चल्ती जससँग तपाईँको उठबस चलेको छ, सङ्गत रङ्गत चलेको छ, यिनैको माध्यमबाट उनीहरूले दिलाउने हो, यस्तो वातावरण सिर्जना गरिदिने हो उहाँहरूले। बाँकी कर्म तपाईँले गर्नुपर्छ, किनकि मेहनतको घरमा उच्च वर बसेका छन्। मेहनत, सङ्घर्ष, जिम्मेदारी तपाईँलाई अवश्य पनि आउनेछ। कुनै पनि प्रकारका जिम्मेदारीसित, कुनै पनि प्रकारका मेहनतसित आलस्य गरेर तपाईँ पछाडि नपर्नुहोला। आएका चुनौतीहरूलाई सहज रूपमा तपाईँले सहजीकरण गरेर स्वीकार गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ कुनै पनि काममा रोकथाम हुने छैन। अब त्यस पछाडिबाट तपाईँको 23 दिनपछि मङ्सिर 21 गते पछाडिबाट तपाईँको यहाँ मङ्सिर 21 गतेबाट पुनः फेरि बक्री भएर मिथुन राशिमा आउनेछन्। मिथुन राशिमा आउँदै गर्दा यति धेरै तपाईँलाई यहाँ लाभ मिल्नेछ, यति धेरै लाभ मिल्नेछ। पहिलो कुरा त एकादशी धनभावमा जानु एक महाधनवान योग बन्छ। धनाढ्य व्यक्तिको लिस्टमा तपाईँ गनिन सक्नुहुन्छ। तपाईँको ब्याङ्कमा अचानक ब्यालेन्सहरू आउन थाल्छन्, जताततैबाट तपाईँका फँसिएका रोकिएका पैसाहरू भकाभक आउन थाल्छन्। या कहीँबाट यस्तो तपाईँलाई अचानक यस्तो धन लाभको एउटा मार्ग स्रोत यस्तो जब्बर स्रोत बन्न सक्छ या कुनै पनि माध्यमबाट तपाईँको यहाँ धनलाभ हुने या योगहरू बनेका छन्। नाता कुटुम्ब आफन्तीजनहरूबाट पनि घर परिवारबाट पनि तपाईँले राम्रो सहयोग सपोर्ट पाउनुहुन्छ। तपाईँले आँटेका ताकेका कामहरू यहाँ पुरा हुँदै जानेछन्। तपाईँको बोलीमा यति निखार आउनेछ, यति सात्विकता आउनेछ, यति धार्मिकता र छाटिएका कुरा आउनेछन्। तपाईँको बोली सुनेर मान्छे खुसी हुनेछन्, लालायित रहनेछन्। तपाईँको भाषण सुन्न, तपाईँको बोली सुन्न, तपाईँसित नजिक बस्न अत्यन्तै मान्छेले मन पराउन सक्छन्। र यो कारणले गर्दा तपाईँले कुनै मोटिभेसन स्पिक गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ भने पनि तपाईँको यति बेला अत्यन्तै बोली बिग्नेछ। बोलेकै भरमा तपाईँका धेरै कामहरू बन्नेछन्। अझ विशेष गरेर तपाईँ कुनै पनि यस्ता कला क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ भने, सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने त तपाईँको त यहाँ त चार चाँद लाउनेवाला छ। यो बेलामा तपाईँका अनेक प्रकारका फिल्महरू हिट हुन सक्छन्, रिलिज हुन सक्छन्, या तपाईँले एल्बमहरू निकाल्न सक्नुहुन्छ, या कुनै पनि तपाईँ यस्ता फेसनसित सम्बन्धित या वाणीसित सम्बन्धित उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, या कुनै पनि यस्ता अनलाइन व्यवसायहरू चलाउनु भएको छ भने तपाईँका कारोबारहरू यति बेला अत्यन्तै फस्टाएर जानेछन्। अब पहिलो तपाईँको यहाँबाट बसेर 1 2 3 4 5औँ दृष्टि तपाईँको छैटौँ स्थानमा ऋण रोग शत्रु हन्ता नामक राजयोग यहाँ बनाएर सातौँ यहाँ राशिमा तपाईँको तुला भनेको शुक्रको राशिमा बृहस्पतिको दृष्टि पर्नु, दुइटै महान आचार्यको घर आचार्यको दृष्टि हुँदै गर्दा शत्रु पनि तपाईँका कमजोर हुन्। यहाँ तगडा तगडा विद्वान विद्वान हुन्छन्, तर जति विद्वान भए तापनि तपाईँको विद्वताको सामु कसैको यहाँ जोर चल्दैन। किनकि जब बृहस्पतिको अमृतमय दृष्टि यहाँ आउँछ तब अष्टविषको दृष्टि प्रकारले हर्ष नामक विपरीत राज्यको पनि निर्माण केही न केही हुन्छ भने शत्रु आफै नतमस्तक हुनेछन्। तपाईँले बोलेका कुरा सुन्ने बित्तिकै उनीहरूले तपाईँको कुरा काट्नै सक्दैनन्, या त शत्रु स्वयंमेव पराजित हुनेछन्, या तपाईँसित नजिक पर्ने बित्तिकै उनीहरू आफै आफै या त पराजित हुन्छन्, या त भाग्छन्, या सम्झौतामा आउँछन्, या कुनै न कुनै माध्यमबाट तपाईँको जित अवश्य पनि हुनेछ। बाजी तपाईँले उल्टा मार्नुहुनेछ। कुनै पनि यस्ता लफडामा, केसमा, कोर्ट कचहरीमा पर्नुभएको थियो, जेल नेल पर्नुभएको थियो, या कुनै मुद्दा मामिला यता परेका थिए भने पनि ग्यारेन्टीका साथ तपाईँलाई यति बेला यो समयमा पूर्ण रूपमा तपाईँको कारोबार यहाँ छिलिङ्गिन्छ, टुङ्ग लाग्छ, तपाईँको जित हुनेछ। र साथसाथमा कुनै पनि लोन लिएर केही नयाँ नौलो केही गर्न चाहँदै हुनुहुन्छ भने सहज रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पहिलेदेखिका प्राचीन या पुराना, पहिलेदेखिका लामो समयदेखि परापूर्वकालदेखि चल्दै आएका यस्ता पुस्तैनी ऋणहरू छ भने पनि त्यो पनि तपाईँको ऋण यहाँ चुक्ता हुने सम्भावना पनि पूर्ण रूपमा बनेको छ। हल्का अलिकति तपाईँलाई दाँतमा, गिजामा या ढाड दुख्ने समस्या या अलिकति प्रोटिन मात्रा बढ्न सक्ने, श्वास हुने, श्वास प्रश्वाससित सम्बन्धित हल्का फुल्का बिमारी नआउला भन्न सकिन्न, तर यति कुरामा ध्यान दिनुहोला। अष्टमीको दृष्टि हो, कुनै दुर्घटना, अब अडचन, विघ्न, बाधा, केही न केही काममा ढिला सुस्ती अवश्य पनि हुनेछ। यो कुरामा अलिकति बृहस्पतिको आराधना स्थिति गरेर अगाडि बढ्नुभयो भने त्यसमा पनि समाधान हुनेछ। अब आफ्नै घरमा पूर्ण दृष्टिले मूल त्रिकोण घर पनि यही हो, अत्यन्तै प्रिय घर पनि यही हो बृहस्पतिको। यहाँबाट तपाईँको आयुमा वृद्धि हुनेछ। कस्तै पनि प्रकारका दुर्घटना, चोटपटक, युद्ध यस्ता तपाईँलाई परेका छन् भने यहाँबाट पनि तपाईँले पार भएर पास हुन पाउनुहुनेछ। र अचानक तपाईँका विदेश यात्राका योगहरू बन्न सक्छन्। दूर दराजका, पानी जहाजका, हवाई जहाजका यस्ता टाढा टाढाका अत्यन्तै धार्मिक यात्राहरू, कुनै तीर्थयात्राहरू या कुनै पौराणिक कथाहरू गर्न सक्ने, कुनै आध्यात्मिक साधना या कुनै सङ्घ संस्था निकायबाट, बहु यस्ता मल्टिपल कम्पनीबाट तपाईँले सामूहिक रूपमा सामूहिक ठुला ठुला यात्राहरूमा पनि तपाईँ समावेश हुन सक्नुहुन्छ। कुनै कलश यात्राहरूमा या कुनै दिव्य यस्ता यात्रा जुन तपाईँको यात्राले धेरै उद्देश्य पुरा गर्नेछ, धेरै पार गर्नेछ भने कुनै जासुसी विद्याको लागि कुनै दूत बनेर या कुनै पनि पुरातत्व विभागमा तपाईँ हुनुहुन्छ भने त्यस्ता रहस्यमय लुकेका खजानाहरू तपाईँले फेला पार्न सक्नुहुन्छ। तपाईँको काममा यस्तो राम्रो हुनसक्छ। हल्का कहिलेकाहीँ गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी अथवा केही न केही गुदा सम्बन्धी बिमारी को सम्भावना रहन्छ, तर यति हुँदाहुँदै पनि त्यति धेरै सम्भावना छैन। यहाँ हल्का सम्भावना हुँदाहुँदै पनि बृहस्पतिको दृष्टि आफ्नै घरमा हुँदै गर्दा यदि तपाईँलाई कुनै यस्ता दीर्घ बिमारीहरू छन्, गुप्त बिमारीहरू छन् भने पनि बिस्तारै तपाईँको बिमारीमा सुधार हुँदै जानेछ। र त्यस्तै गरेर अब दशम स्थान र कर्म स्थानमा नवौँ दृष्टि बृहस्पतिको पर्नु, पिता या पितातुल्य व्यक्तिहरू, गुरु गुरुजनहरू, आदरणीय व्यक्तित्वहरूबाट तपाईँलाई विशेष कृपा प्राप्त हुनेछ। र यो एउटा व्यापार स्थान पनि हो, नोकरी कर्म क्षेत्र हो। तपाईँले आँटेका ताकेका हातालेका कामहरू अब छिट्टै पुरा हुनेवाला छन्। र तपाईँले कुनै पनि कामहरू गर्दै आइरहनु भएको छ भने त्यसमा तपाईँलाई प्रमोसनको अवस्था हुनसक्छ। यदि टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या कुनै पनि लोकसेवाको लागि तपाईँले परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अब तपाईँलाई ग्यारेन्टीका साथ तपाईँलाई स्थायी रूपको सरकारी जागिरमा तपाईँ स्थायी हुन पाउनुहुनेछ। र यदि पहिलेदेखि नै गरिरहनु भएको छ भने त्यसमा स्यालेरी बढ्छ या प्रमोसन बढ्छ या केही न केही तपाईँको उन्नति प्रगति यहाँ जागिर पेसामा हुनेछ भने, कुनै बिजनेस व्यापारमा गर्नुभएको छ भने पनि मनज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा यो 4 महिनाको तपाईँको जुन 120 दिनको भविष्य बृहस्पति बक्री हुँदै गर्दाको अवस्थामा तपाईँलाई दिने प्रभावका कुराहरू फलहरू मैले यहाँ बताइसकेको छु। तपाईँलाई के कस्तो लागेको छ भिडियो, अवश्य पनि भिडियोलाई तपाईँले यदि पुरा सुन्नुभएको छ भने तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको जय जय होस् र तपाईँप्रति म धेरै आभारी पनि छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यसलाई सेयर गरिदिनु होला, जनजनमा यो भिडियो पुर्याइदिनु होला। कुनै पनि तपाईँको आफन्तहरूलाई हस्तरेखा देखाउन मन छ, चिनाटी पनि बनाउन मन छ, कुनै ग्रह स्वस्ति शान्ति गराउन मन छ, कुण्डलीमा कुनै खराब दोषहरू छन् भने तिनलाई निवारण गर्न मन छ, अथवा आफ्नो बारेमा तपाईँलाई पुरा भविष्य बारेमा जान्न मन छ भने यो त एउटा राशिफलको क्रमको एउटा चन्द्रकुण्डलीको आधारमा गोचरीय प्रभावमा बताएको कुरा हुनु भने तपाईँको वास्तविक 100% फल जान्नको लागि तपाईँ आफ्नो जन्मकुण्डली, चिना टिप्पण, हस्तरेखा, फेस रिडिङ तपाईँले देखाउनु पर्ने हुन्छ। यदि हामीसित सम्पर्क राखेर कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न चाहनुहुन्छ, कुनै आफ्ना जिज्ञासा मेटाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिन चाहनुहुन्छ भने 9827434343 यो नम्बरमा, नेपालको नम्बर, अनि यता इन्डियाको पनि वाट्सएप नम्बर चालु छ, दुईवटा नम्बर चालु छन्। म यति बेला इन्डियामा दिल्लीमा छु। कुनै पनि तपाईँ दिल्लीको आसपासमा हुनुहुन्छ या कुनै अराउन्ड अल इन्डियामा हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा पनि तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुनेछ भने वाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। र फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने जुन नाम तपाईँले युट्युबको प्रोफाइलमा देख्नुहुन्छ त्यही नाम अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर तपाईँले तारानाथ_भण्डारी एचएल भनेर खोज्न सक्नुहुनेछ। त्यही नाम तपाईँले फेसबुक मेसेन्जरबाट पनि खोजेर सर्च गरेर हामीलाई फलो गरेर तपाईँले सदा सदा हामीसित जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।